सम्पूर्ण साथीहरूमा नमस्ते। आज मैले 104 वर्ष राणा शासनको दोस्रो पुस्ता को राणा प्रधानमन्त्रीको बारेमा महत्त्वपूर्ण जानकारी लिएर आइसकेको छु। र आज दोस्रो पुस्ताका प्रथम प्रधानमन्त्री वीर शमशेरको बारेमा र समग्र अन्य राणा प्रधानमन्त्रीको बारेमा रहेको छ। वीर शमशेर 1942 1957 तिरका नेपालका राणा प्रधानमन्त्री थिए। 1942 सालको पछि प्रधानमन्त्री, दोस्रो पुस्ताका प्रधानमन्त्री र धीर शमशेरका 17 भाइ छोरामध्ये प्रधानमन्त्री हुने पहिलो प्रधानमन्त्री वीर शमशेर हुन्। 1942 सालको पर्वपछि प्रथम प्रधानमन्त्री वीर शमशेर हुन्। दोस्रो पुस्ताका प्रधानमन्त्री वीर शमशेर, दोस्रो पुस्ताका प्रथम प्रधानमन्त्री धीर शमशेरका 17 भाइ छोरामध्येमा पहिलो प्रधानमन्त्री वीर शमशेर हुन्। वीर शमशेरले गरेका योगदानहरू: वीर अस्पतालको स्थापना 1947, वीर अस्पतालको स्थापना 1947, केन्द्रीय कारागारको स्थापना 1951, महिला शिक्षाको सुरुवात, नेपाललाई 35 जिल्लामा विभाजन, पहाडका जिल्ला 23 र तराईका जिल्ला 12। अनि हनुमान ढोकाबाट राजदरबार नारायणहिटी शारदाका प्रथम प्रधानमन्त्री थिए। हनुमान ढोकाबाट राजदरबार नारायणहिटीमा शारदाका प्रथम प्रधानमन्त्री वीर शमशेर। दरबार हाई स्कुलमा सर्वसाधारणका छोराछोरीले पढ्न पाउने। दरबार हाई स्कुल चाहिँ जङ्गबहादुर राणाले स्थापना गरे तापनि सर्वसाधारणका छोराछोरीलाई पढ्न पाउने वीर शमशेरले व्यवस्था गरेका थिए। विदेशी बैङ्कमा पैसा जम्मा गर्न सुरु, नेपालमै मोटर चढ्ने पहिलो प्रधानमन्त्री, छात्रवृत्ति दिएर विदेश पढ्न पठाउने व्यवस्था सुरुवात गरेका थिए। वीर पुस्तकालयको स्थापना गरेका थिए। घण्टाघरको स्थापना निर्माण गरेका थिए। नारायणहिटी, लाल दरबार, सेतो दरबार, फोहोरा दरबार स्थापना गरेका थिए। कुन कुन दरबार? नारायणहिटी दरबार, लाल दरबार, सेतो दरबार, फोहोरा दरबार र स्थापना गरेका थिए। चिठीमा टिकट टाँस्ने प्रचलन पनि वीर शमशेरका पालादेखि सुरुवात भएको थियो। यो रहेका छन् वीर शमशेरको बारेमा। त्यसै गरी अब देव शमशेर कार्यालय समय 10 देखि 5 बनाउने 1957 देखि 1958 यो अवधिमा, छोटो समयको अवधिमा देव शमशेर प्रधानमन्त्री बनेका थिए राणाकालमा। कार्यालय समय 10 देखि 5 बनाउने राणा प्रधानमन्त्री देव शमशेर थिए। कर्मचारी बिदा साथसाथै सरकारी बिदाको सुरुवात गर्ने पनि देव शमशेर थिए। देव शमशेरको उपनाम भनेको सुधार प्रेमी राणा प्रधानमन्त्री थिए। शिक्षाका पिता देव शमशेर हुन् भने विद्यालयका पिता भनेर पदम शमशेर हुन्। धनकुटे महाराजा भनेर पनि देव शमशेरलाई चिनिन्थ्यो। गोरखापत्र प्रकाशन प्रारम्भ 1958 वैशाख 24 गते प्रकाशन गरेका थिए। 1958 वैशाख 24 गते। हाल राष्ट्रिय पत्रकारिता दिवस वैशाख 24 गते मनाइन्छ, सोही दिन मनाइन्छ। जयपृथ्वीबहादुर सिंहद्वारा लिखित नेपालको पहिलो पाठ्य पुस्तक अक्षरांशको प्रकाशन गरिएको थियो। देव शमशेरको पालामा नै गरिएको थियो। भाषा पाठशालाको स्थापना 1958मा गरिएको थियो। जम्मा 157वटा थिए। उपत्यकामा 57 र उपत्यका बाहिर 100 गरेर जम्मा 157 रहेका थिए। अनि समय थाहा पाउन 12 बजे टोप पड्काउने चलन देव शमशेरले गरेका थिए। सबैभन्दा कम अवधिका प्रधानमन्त्री, सबैभन्दा कम अवधि प्रधानमन्त्री बनेका थिए, 114 दिन। ती हुन् देव शमशेर। देव शमशेरलाई सुधार प्रेमी राजा र शिक्षाका पिता अनि सर्वसाधारणलाई पनि अनि त्यसै गर्दाखेरि यिनीलाई जबरजस्ती नै निकालेका राजा हुन्, प्रधानमन्त्री, राणा प्रधानमन्त्री हुन्। 114 दिनमै उनको कार्यकाल समाप्त गरेको थियो र बलपूर्वक हटाइएको पहिलो राणा प्रधानमन्त्री देव शमशेर हुन्। र दोस्रो भनेको पद्म शमशेर, पद्म होइन पदम शमशेर हुन्।
पहिलो भनेको देव शमशेर, एकदम बलपूर्वक जबरजस्ती हटाइएका, दोस्रो भनेको पदम शमशेर। त्यसै गरी अब आयो अर्का दोस्रो पुस्ताका अर्का प्रधानमन्त्री चन्द्र शमशेर, 1958 1986सम्म यी चन्द्र शमशेर नेपाल प्रधानमन्त्री बनेका थिए। यिनका उपनाम, यिनलाई चिनिने र यिनका कामहरू। घरको बाघ वनको स्याल भनेर चिनिने प्रधानमन्त्री, घरको बाघ वनको स्याल भनेर चन्द्र शमशेर, फिस्टे महाराजाको उपनामले चिनिन्छ। राणाहरूलाई एबिसी वर्गमा विभाजन गर्ने चन्द्र शमशेर नै हुन्। सिंहदरबार, सैनिक अस्पताल, मिलिटरी अस्पताल स्थापना गर्ने प्रधानमन्त्री थिए। पहिलो पटक एसएलसी र म्याट्रिक्स पास गर्ने, पहिलो पटक एसएलसी सहित म्याट्रिक्स पास गर्ने प्रधानमन्त्री चन्द्र शमशेर थिए। 1973देखि खड्ग निशानको स्थापना, 1973देखि खड्ग निशानको स्थापना गर्ने चन्द्र शमशेर। पहिलो वैज्ञानिक मानिने गेहेन्द्र शमशेरको हत्या त्यति बेला गरेका थिए जति बेला चन्द्र शमशेर प्रधानमन्त्री भएको बेलामा नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरको हत्या भएको थियो। गेहेन्द्र शमशेर भनेका को हुन्? धीर शमशेरको नाति वीरको छोरा, धीर शमशेरको नाति वीर शमशेरको छोरा नै गेहेन्द्र शमशेर थिए। नयाँ वर्षमा आउन सुरुवात 1961बाट नयाँ वर्षमा आउन सुरु गरेको थियो। पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना 1968 चन्द्र शमशेरले निर्माण गरेका थिए। उनको यो फर्पिङको पुरानो नाम भनेको चन्द्रज्योति विद्युत गृह नै हो, उनले आफ्नो नाममा राखेका थिए। अनि नेपालको नक्सा निर्माण 1968मा भएको थियो पहिलोपटक। अमाली प्रथाको अन्त्य 1968मा, अनि सती प्रथाको अन्त्य 1977मा, दास प्रथाको अन्त्य 1981मा, अनि 1977मा मकै पर्व कृष्णलाल सुब्बा अधिकारीले मकैको खेती नामक पुस्तक लेखेपछि 9 वर्ष जेल गएका थिए। मकै पर्व, मकैको खेती नामक पुस्तक लेखेकाले 9 वर्ष जेल गएका थिए। अनि 1968मा जनगणनाको सुरुवात भएको, 1968मा जनगणनाको सुरुवात भएको थियो। एकदम महत्त्वपूर्ण मिति रहेका छन्। श्री पाँचलाई 31 तोपको सलामी र युवराजलाई 21 तोपको सलामीको व्यवस्था गर्ने प्रधानमन्त्री शमशेर हुन्। श्री पाँचलाई 31 तोपको सलामी र युवराजलाई 21 तोपको सलामी अर्पण गर्ने प्रधानमन्त्री को सुरुवात गर्ने भनेको चन्द्र शमशेर नै थिए। त्यसै गरी अब आयो भीम शमशेर। भीम शमशेर 1986देखि 1989सम्मको अवधिका नेपालको राणा प्रधानमन्त्री भीम शमशेर। कपासको खेतीमा प्रोत्साहन गर्ने राणा प्रधानमन्त्री भीम शमशेर। नुन र कपासमा भन्सार माफी गर्ने भीम शमशेर। सी वर्गका राणालाई पनि श्री तीन हुन पाउने रोल क्रममा समावेश गर्ने प्रधानमन्त्री भीम शमशेर। कार्यालय समय 10देखि 5 निर्धारण गर्ने, कार्यालय समय 10देखि 5 निर्धारण गर्ने भीम शमशेर। कार्यालय समय 10देखि 5 निर्धारण गर्ने देव शमशेर थिए। शुक्रबार आधा बिदा र शनिबार पुरा बिदा दिने भीम शमशेर। राजद्रोह बाहेक अपराधलाई कैदमा परिणत मृत्युदण्ड दिन नहुने चलन भीम शमशेरले चलाएका थिए। छोराछोरीलाई बन्धक राख्न नपाइने प्रचलन भीम शमशेर। चारखाल अड्डाको स्थापना, चर्खा प्रचारमा रोक लगाउने प्रधानमन्त्री भीम शमशेर थिए। चर्खा प्रचारमा रोक लगाउने प्रधानमन्त्री भीम शमशेर। अनि लाइब्रेरी पर्व 1987, लाइब्रेरी पर्व कहिले घट्यो? 1987मा लाइब्रेरी पर्व घटेको थियो। लाइब्रेरी पर्व। अनि त्यसै गरी प्रचण्ड गोर्खा पर्व 1988मा घटेको थियो। लाइब्रेरी पर्व भनेको के हो भने लक्ष्मीप्रसाद देवकोटाले नेतृत्व गरेका थिए 1986मा। अनि यो कुरा भीम शमशेरलाई कसले भनिदिए, कसले पोल खोलिदिए? रामचन्द्र अधिकारीले पोल खोलिदिए। अनि 45जनालाई जनही 100 रुपियाँ जरिवाना तिराएका थिए। 45जनालाई जनही 100 रुपियाँ जरिवाना तिराएका थिए।
प्रचण्ड गोर्खा पर्व 1988मा प्रचण्ड गोर्खा पर्व, त्यो बेला नेतृत्व लिने भनेका उमेश विक्रम शाहले गरेका थिए। उद्देश्य भनेको राणाको अन्त्य गर्ने थियो। त्यति बेला पोल खोल्ने लक्ष्मण राजा राणाहरूलाई सिद्ध्याउन लागे भनेर यो पोल खोल्ने व्यक्ति लक्ष्मण राजा थिए। प्रचण्ड गोर्खा पर्वमा भनेको विशेष गरी 1988मा राणा शासन अन्त्य गर्नका लागि घटाएको पर्व भनेको प्रचण्ड गोर्खा पर्व हो भन्न सकिन्छ। त्यसै गरी अब दोस्रो पुस्ताका अन्तिम प्रधानमन्त्री जुद्ध शमशेर 1989देखि 2002सम्म जुद्ध शमशेरले नेपालमा प्रधानमन्त्रीमा शासन गरेका थिए। दोस्रो पुस्ताका अन्तिम राणा प्रधानमन्त्री भनेका जुद्ध शमशेर हुन्। राजर्षि महाराजा भनेर चिनिन्छ, उद्योगका पिता भनेर जुद्ध शमशेरलाई चिनिन्छ। जुद्ध शमशेर प्रधानमन्त्री भएको बेलामा नेपालमा धेरै उद्योगहरूको विकास भएको थियो, त्यसैले उनीहरूलाई उद्योगका पिता भनेर चिनिन्छ। 1993मा नेपालमा पहिलो उद्योग विराटनगर जुट मिलको स्थापना भएको थियो। 1993मा विराटनगर जुट मिलको स्थापना भएको थियो। अनि औद्योगिक परिषदको स्थापना पनि भएको थियो 1993मा। अनि 1990 माघ 2 गते शक्तिशाली भूकम्प गएको थियो। 1990 माघ 2 गते जुद्ध शमशेरको पालामा नेपालमा भूकम्प गएको थियो। 1990 कार्तिक 16 गते एसएलसी बोर्डको स्थापना भएको थियो। 1990 कार्तिक 16 गते एसएलसी बोर्डको स्थापना भएको थियो र परीक्षाको सुरुवात पनि भएको थियो। 1994 कार्तिक 30 गते एनबिएल नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो। सर्वप्रथम रेडियो सेट राख्ने व्यक्ति भनेका जुद्ध शमशेर नै थिए। अनि जाउला खेलको चिडियाखाना स्थापना गर्ने जुद्ध शमशेर नै थिए। त्यसै गरी सी वर्गका राणालाई काठमाडौँबाट निष्कासन गर्ने प्रधानमन्त्री नै जुद्ध शमशेर थिए। अनि चार शहीदलाई फाँसी दिने, पहिलो शहीद शुक्रराज शास्त्रीलाई 1977 साल माघ 10 गते टेकुमा झिन्ड्याएर, अनि त्यसपछि धर्मभक्त माथेमा 1997 माघ 12 गते सिफलमा, अनि त्यसै गरी दशरथ चन्दलाई 1997 माघ 14 गते शोभा भगवतीमा, त्यसै गरी सबैभन्दा कान्छा शहीद गङ्गालाल श्रेष्ठलाई 1977 साल माघ 14 गते भगवतीमा, शोभा भगवतीमा। त्यसै गरी 1998मा सदरी मुलुकी खानाको स्थापना भएको थियो। 1998मा सदर मुलुकी खानाको स्थापना भएको थियो। 2002 असोज 1बाट नेपालमा कागजी नोटको प्रकाशन प्रारम्भ भएको थियो 2002 असोज 1 गते। अनि कर्मचारीलाई पेन्सनको व्यवस्था गर्न सुरुवात गर्ने भनेको जुद्ध शमशेर, कर्मचारीलाई पेन्सनको व्यवस्था गर्ने प्रधानमन्त्री जुद्ध शमशेर थिए। 1991मा सैनिक ट्रम्प कोषको स्थापना गरेका थिए। अहिलेलाई नागरिक लगानी कोष भन्छ यसलाई, पहिले चाहिँ यसलाई सैनिक ट्रम्प कोष भनिन्थ्यो। त्यसै गरी 2001मा निजामती अथवा प्रोभिजन फन्डको व्यवस्था गरेका थिए 2001मा। अनि हाल कर्मचारी सञ्चय कोष 2019 भदौ 31 गते स्थापना गरेको थियो। अनि राणालाई एबिसीमा विभाजन गर्ने चन्द्र शमशेर थिए। सी वर्गका राणा प्रधानमन्त्रीलाई राणा प्रधानमन्त्री हुन पाउने रोल कलम राख्ने भनेको भीम शमशेर थिए। अनि त्यही गरी सी वर्गमा विभाजन एबिसीमा वर्ग विभाजन गर्ने भनेका चन्द्र शमशेर थिए। तर सी वर्गलाई पनि प्रधानमन्त्रीको रोल कलममा राख्ने प्रधानमन्त्री भनेका भीम शमशेर थिए। अनि ए वर्ग भनेका शुद्ध श्रीमती, बी भनेका कान्छी श्रीमती, सी भनेका अविवाहित अशुद्ध श्रीमतीका सन्तान भनेर चिनिन्थ्यो। अनि शुद्ध ए वर्गका श्रीमतीहरूका भनेका प्रधानमन्त्री हुन पाउने, बी वर्गका भनेको काठमाडौँ उपत्यकामा जनरल हुन पाउने, सी वर्ग भनेपछि काठमाडौँ उपत्यका बाहिर जनरल हुन पाउने व्यवस्था थियो। त्यसै गरी अब तेस्रो पुस्ताका अन्तिम प्रधानमन्त्री भनेका पद्म शमशेर र मोहन शमशेर हुन्, जसमा पहिलो पद्म शमशेर 2002देखि 2005सम्म प्रधानमन्त्री रहेका पदम शमशेर। तेस्रो पुस्ताका पहिलो राजा राणा प्रधानमन्त्री भनेका पद्म शमशेर हुन्। उपनाम यिनलाई रुन्चे महाराजा अथवा स्कुलका पिता भनेर चिनिन्छ। पदम शमशेरलाई रुन्चे महाराजा स्कुलका पिता भनेर चिनिन्छ। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 माघ 13 गते जारी भएको थियो। अनि पदम शमशेरको पालामा स्थापना भएका प्रौढ शिक्षाको सुरुवात, कन्या पाठशालाको स्थापना, काठमाडौँ नगरपालिकाको स्थापना अनि संस्कृतलाई मृत संज्ञा दिने प्रधानमन्त्री यिनै थिए। संस्कृतलाई मृत संज्ञा दिने। अनि जयन्तु संस्कृतम आन्दोलन यति बेला नै भएको थियो। अनि आफूलाई राष्ट्रको नौकर घोषणा गर्ने प्रधानमन्त्री पद्म शमशेर थिए। अनि कार्यालय समय 10 देखि 4 निर्धारण गर्ने भीम शमशेर हुन्। कार्यालय समय 10 देखि 5 निर्धारण गर्ने देव शमशेर हुन्। र फागुनदेखि कार्तिकसम्म 10 देखि 5, मङ्सिरदेखि माघसम्म 10 देखि 4 बनाउने को हुन्? पदम शमशेर थिए। 10 देखि 4 बनाउने भीम शमशेर, 10 देखि 5 बनाउने कार्यालय समय देव शमशेर र फागुनदेखि कार्तिकसम्म 10 देखि 5, मङ्सिरदेखि माघसम्म 10 देखि 4 कार्यालय समय निर्धारण गर्ने व्यक्ति को थिए? पदम शमशेर थिए। मोहन शमशेर राणा प्रधानमन्त्रीका अन्तिम प्रधानमन्त्री मोहन शमशेर जुन 10औँ राणा प्रधानमन्त्री थिए। पूर्व प्राथमिक शिक्षाको सुरुवात गरेका थिए यिनीहरूले। आकाशवाणीको स्थापना 2006 मा स्थापना गरेका थिए। आकाशवाणीको स्थापना, कर्मचारी र शिक्षकलाई तलब वृद्धि गर्ने मोहन शमशेरको पालादेखि सुरुवात भएको थियो। र राणा शासन अन्त्यपछि पनि प्रधानमन्त्री हुने यिनी नै हुन् मोहन शमशेर। अनि नेपालले युएनओको सदस्यताका लागि निवेदन दिने प्रधानमन्त्री भनेका मोहन शमशेर नै थिए 1949मा। र 2007 साल चैत्र 20 गते, 2007 साल चैत्र 20 गते रेडियो नेपालको स्थापना भएको थियो। त्यसपछि नेपालमा राणा शासनको अन्त्य भएको थियो।